दबे आइपुग्यौँ है। दबेको लागि त्यहाँ बाख्राहरू नेपाली बाख्राको यस्तो हुन्छ नि, आउँदैपट्टि हेर्नुहोस् बाख्राको दबेको गुराँस भएको छ यहाँ। तर गुराँसहरू नै फुलेर छ, भर्खर फुला जस्तै मात्रै रहेछ बुढाले त्यो कमान निकै चिसो भयो क्या हातहरू भिजाएर, धेरै चिसो रहेछ। धुलो बाटो निकै चिसो छ। यहाँ
हेरेन।
धेरै रहेछ, धेरै नै चिसो हो बाख्राहरू चाहिँ।
अस्ति मेला लागेको यहीँ।
होइन, यहाँ पर मेला लागेको माथिको यो मेला लाग्छ लागेको है, लाग्छ भनेर लागेको। यहाँनिर पहाड छ, पहाड यस्तो ठाउँ अब म फेरि पनि जान्छु एकचोटि अलिकति माथि, यो जुन जग्गाहरूमा राम्रो गरेको भने तपाईँहरूलाई लाइभै देखाउँछु। भिडियो मात्रै बनाएर आएको भए आउँदैछु। लाइभ गरेको भए म लाइभ है फलो गरिदिनु होला। जति माया गर्नुहुन्छ त्यति
कागज खतम रहेछ।
के रे भिडियो छोड्यो, चिप्लिन्छ भने छोड्यो। अब बाटो निकै अप्ठ्यारो अप्ठ्यारो आउनु थाल्यो। अब अप्ठ्यारो छ बाटो यो उकालोले गर्दा यहाँ माथि हो छ भर्खर गर्दै त्यसले गर्दा धेरै चिप्लो छ। झन्डै उचाल्नु पर्यो। ए छोरी मान्छेले पछाडि बसेर नि लड्ने बेलामा झन्डा न्यास्छन् भनेको छु नि त, हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। छोरी मान्छेले झ्याम्मै पक्रेको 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 जति गाडी चिप्लिन्छ झन्डा न्यास्छन्। अनि त्यो पारेपछि त त्यो खुट्टा फाल्दै नाइन्टीमा, अनि के हुन्छ भन्दा पनि काम गरिन्छ। अनि त्यतिखेर हाँस्ने चाहिँ को हामी कि तपाईँहरू हो नि? किन छ रे केटा त्यस्तै छ है, दुईजना लागेको छ।
यहाँ त
बाटो यतै हो, यो अप्ठ्यारै जानुपर्ने बाटो। उँधोको त सकिन्छ नि, चिप्लो छ नि त त्यो तलको, त्यो त्यही भएर चाहिँ गाह्रो नबनाएको हो नि त बाटो। यहाँ माथि छ बाटो जानु चाहिँ। अब यो ओह्रालो निकै चिप्लो छ नि, पासी हिँडेपछि चिप्लिन्छ पछाडि त जखा पिलिली पिलिली। अनि आए म घुमाउन खोज्छु यार गाडी पनि। ग्राउन्ड लेभल साह्रै होचो छ क्या गाडीको, त्यसले गर्दा साह्रै जोगाएर कुदाउँछु, म कुदाउँछु 40-45को स्पिड कतिमै भने कुदाइरहेको हुन्छु। र भए पनि यो चाहिँ चौरी हो है, चौरी चौरी, यहाँ हेर्नुहोस् चौरी हो यो। यो चाहिँ के भन्छ यसलाई भने।